हेलो, हाई, नमस्ते सबैजनालाई, गुड मर्निङ।
खेलेगा फ्री फायर।
सन्चै आरामै हुनुहुन्छ? अनि आज चाहिँ चैते दसैँको दिन होइन, सबैजनालाई दसैँको धेरै धेरै शुभकामना।
खेलेगा फ्री फायर।
अनि हाम्रो यो चैते दसैँ चाहिँ होइन, पहिला पहिला उहिले जमानामा के हजुरआमाको पनि हजुरआमाको पालामा होइन, महान बडा दसैँ भन्ने गरिन्थ्यो रे है, मैले नि सुनेको कुरा। अनि त्यसपछि चैतमा चाहिँ पुरा धेरै माछा मासु खाने जथाभावी है, चाडपर्वमा अब कन्ट्रोल हुँदैन नि त।
खेलेगा फ्री फायर खेलेगा।
अनि त्यसपछि धेरैलाई झाडा पखाला लाग्यो अरे कि, अनि त्यसपछि बल्ल असोजमा सारेको अरे दसैँ, सार्न नि मिल्दो रहेछ है, त्यो भने सुने हो मैले। अब हजुरहरूलाई के थाहा छ है। आज चाहिँ चैते दसैँको दिनमा म चाहिँ यहाँ फुलपाती, भेटी, धुप सुप, चामल लिएर गइरहेको छु मन्दिरमा, यहाँ बच्चाहरूसँग।
म छिट्टै पनि सकेँ।
हाम्रो पञ्चकन्या मन्दिर चिसोपानी म हजुरहरूलाई देखाउने छु।
खेलेगा फ्री फायर खेलेगा।
एकदम राम्रो बनाएको छौँ है हामी सबैजना मिलेर, हाम्रो चिसोपानी टोलको सबैजना सदस्यहरू मिलेर बनाउनु भएको छ है। आज चाहिँ चैते दसैँमा विस गर न त, चैते दसैँमा आज विस गर्दैनौ? आज पनि दसैँ हो नि त, महान चाड ठुलो दसैँको। आज यो चाहिँ सानो दसैँ। ल भन त,
ह्याप्पी दसैँ।
ल के अरे फेरि सुनिएन के?
ह्याप्पी दसैँ।
ए ह्याप्पी दसैँ हो। ल अब हामी भेटी लिएर जाने, दर्शन गरेर आउने हो नि त मन्दिरमा। अनि बाबुले नि के भन्नु छ,
के
के भन्नु छ तिमीलाई? यसको एटिट्युड धेरै हुन्छ के, के भन्नु हो, यत्तिकै हो नाटक यसको।
खेलेगा फ्री फायर खेलेगा। हेलो ड्रागा।
मन्दिर आइपुग्यो, यो यस्तो राम्रो भएको छ यो पञ्चकन्या मन्दिर।
परी यहाँ त मम्मीको पूजा नि क्लास थियो के बुवा।
अनि त्यसपछि यहाँ पुरा मिटिङ भइरहेको सबैजनाको। यस्तो अब गेट लाउन बाँकी छ, अनि कलर गर्न बाँकी छ है, प्लास्टर गर्न बाँकी छ।
यता थियो के, यता मम्मीको पूजा नि स्कुल क्लास थियो के, छुट्याइदियो अनि बस न हो गया।
यहाँ मिटिङ भइरह। यो चाहिँ हाम्रो पञ्चकन्या मन्दिर। मन्दिर त्यहाँ होइन, यता आऊ ल।
खै बनाउँछ पहिला तिमी।
नमस्ते गर्ने क्या त, नमस्ते गर गणेश भगवान्को। ल नमस्ते भन परी। आमा उफ्री उफ्री उहाँ माथि छ।
कान पड्क्यो अरे मेरो कान हटा त परे।
ल जाऊ छोरो तिमी नि
अब ब्यास परेको पड्काउँछु के, हटा त।
त्यस्तो
कान बन्द गर अहिले।
के मन्दिर। ल नमस्ते।
यहाँको पनि
ल म टिका लगाइदिन्छु।
त्रिशूल।
ओम नमः दुर्गे, ओम नमः भगवती। ल नमस्ते गर।
नमस्ते।
ल
के
ओम नमः भगवते वासुदेवाय नमः। ओम नमः
के अरे भयो अब?
God bless you, God bless you.
Video थोरै हल्लियो।
उता
यहाँको घन्टी बजा।
यता के भित्र भित्र हाम्रो यो पञ्चकन्या मन्दिर हेर न, उफ्रेर सक्दैन बुढाहरू। ल परीले सके। ल ल ल बाबुले नि। ल भयो भयो भयो। ल ल भयो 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 भयो। नमस्ते गरेर ढोगेर आऊ उता। ओ त्यहाँ ल।
ओम नमः शिवाय।
ल यता
सर्पको अब यहाँ सर्पको पूजा, सर्पको पूजा भयो उता त।
यता देखाउनु पर्दैन त, यता गरेको भयो नि। नमस्ते। ऊ यहाँ मिटिङ भइरहेको क्या आज पञ्चकन्याको, हाम्रो मन्दिरको सबैजना।
यस्तो छ यो चाहिँ होइन, चिसो पानी कुवा, हाम्रो पञ्चकन्या मन्दिरको कुवा यो चाहिँ यस्तो छ। यहाँभित्र चाहिँ यो होइन पुरा कुवा, अनि माथिबाट मन्दिर उ गरेको, कभर गरेको। अनि यहाँ चाहिँ चिसो पानी, हामीले यो पानी खान्छौँ, कपडा धुन्छौँ, नुहाउँछौँ है। यो चाहिँ गेट यता चाहिँ अब पूजा सुरु हुन लाग्यो मन्दिरमा, सबैजना बस्नुभयो। हामीहरू चाहिँ यहाँबाट गऱ्यौँ। यहाँ चाहिँ पूजाआजा गर्ने ठाउँ होइन। अनि त्यसपछि आएर चाहिँ यता यो भवन मन्दिरको, अब त्यो चौतारा बरपिपलको। अनि त्यसपछि हाम्रो अबदेखिबाट चाहिँ कपडा धुने नुहाउने मान्छे चाहिँ यता पछाडिको बाटोबाट यसरी आउनुहुन्छ। अनि यहाँ नुहाउने कपडा धुनको लागि यस्तो भएको छ, बनाइएको छ है। सबैजना कपडा धुन आउनुहोला, नुहाउन आउनुहोला यतातिर। यो चाहिँ यता यसरी बारेर होइन, यहाँ पनि बस्ने ठाउँ, कपडाहरू राख्ने ठाउँ, अनि यहाँ कपडा धुने ठाउँ यसरी बनाएको छ। अहिले चाहिँ एकदमै राम्रो भएको छ है यहाँ। ल विकसित भइरहेको छ। यो हाम्रो चिसो पानी कुवा, पञ्चकन्या मन्दिर, चिसो पानी टोल हाम्रो। यसरी चाहिँ यसलाई कभर गरेर मन्दिरलाई यस्तो गरेको छौँ। यहाँ चाहिँ एउटा खोला पनि छ, बटर खोला, यसरी बगेर आएको छ। अनि त्यसपछि यहाँ यो चौतारो, अनि त्यहाँ मन्दिरमा भजन कीर्तन पनि हुन्छ बेला बेलामा। अनि यो चाहिँ शौचालय भइहाल्यो, बस्ने चौतारो, सबै कुरा यही हो। हाम्रो भवन निर्माण हुँदैछ पञ्चकन्या मन्दिरको। यसरी यहाँ नि अझै काम बाँकी नै छ, निर्माण हुँदैछ, गेट बन्दैछ हाम्रो। यो कभर हुन्छ गेटले होइन। यही हो हाम्रो चिसो पानी टोल पनि हो। अनि हामी यहाँ टोल बस्छौँ त्यहाँ प्रतीक्षालयमा। अनि यो मन्दिर हाम्रो पञ्चकन्या। आजको चैते दसैँको भ्लग यहीँसम्म। हाम्रोमा चाहिँ पहिला पहिला अनि यो बोका काट्ने त्यस्तो चलन थियो होइन। अनि आजभोलि चाहिँ त्यो प्रथा हटायौँ हामीले। त्यसको साटो चाहिँ नरिवल चढाउने होइन, हुन्छ नि फलफुलहरू, त्यो प्रथा हटायौँ होइन अहिले चाहिँ, नत्र के अरे अब पहिला पहिलाको पालाहरूमा चाहिँ होइन, पहिलाको जमानामा अब भनौँ न त्यस्तो प्रथाहरू थियो। अब त कहाँदेखि कहाँसम्म पुगिसक्यो, मान्छेहरू पनि बुझ्ने भइसक्यो। त्यही कारणले गर्दाखेरि अब बलि प्रथा नि हट्यो होइन। आजको पूजा पनि सकियो हाम्रो। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। सबैजनालाई ह्याप्पी दसैँ, चैते दसैँ भए पनि। अनि खुसी रहनु होला, सुखी रहनु होला, स्वस्थ रहनु होला। सबैजनालाई bye, see you next vlog.